राष्ट्रिय महाधिवेशन गर्दै आएको पार्टी हो। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटिको 10औं बैठकको समापनमा स्पष्ट रूपमा भन्नुभएको छ, म महाधिवेशनमा जान्छु, कार्यकर्ताले निर्धारण गरिदिएको स्थानमा बस्छु। मलाई कार्यकर्ताले घरैमा बस्नका लागि भने म फेरि फर्केर आएर दोस्रो वरीयताको अनिर्वाचित नेता भएर म भागबण्डा दाबी गर्ने छैन, म चुप लागेर घरमा बस्छु भन्नुभएको छ। योभन्दा कार्यकर्तामाथिको विश्वास र लोकतान्त्रिक कुराहरू हुन सक्दैन। कार्यकर्ताको हातमा अधिकार छ, कार्यकर्ताले गर्ने निर्णय हामीलाई शिरोधार्य छ। व्यक्तिगत रूपमा मेरो प्रश्न तपाईँहरूले सोध्नु भएको हुनाले मेरो विचारमा हामी सबैले मानेको, पार्टी पङ्क्तिले मानेको, स्वीकार गरेको, विगतमा सबै नेताहरू लागेर अध्यक्ष बनाएको हुनाले केपी शर्मा ओलीलाई सर्वसम्मत बनाएर जान सकिन्छ भन्ने यो मेरो व्यक्तिगत मत हो।
तपाईँहरूको नारा चाहिँ समृद्ध देश सुखी नेपालीको छ हैन? समृद्ध देश सुखी नेपालीको तपाईँहरूको नारा, तपाईँहरूको अभिभारा नैतिक रूपमा पतन भइसकेको व्यक्तिलाई फेरि पनि अध्यक्ष बनाएर समृद्ध देश सुखी नेपाली कसरी हुन्छ? नैतिक रूपमा पतन भइसकेका व्यक्ति होइन केपी शर्मा ओली।
त्यो चाहिँ तपाईँले प्रमाणपत्र दिने होइन, तपाईँबाट कसको नैतिकता छ छैन हामीले प्रमाणपत्र लिने होइन। हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ। पार्टीभित्रको लोकतन्त्र महाधिवेशनबाट अभ्यास हुन्छ, देशको लोकतन्त्र चुनावबाट अभ्यास हुन्छ।
केही समय अगाडि भाग्नु पर्यो बिर्सिनु भयो नि यति छिटै।
फेरि पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई केही प्रश्न गर्नु छ भने भन्नुहोस्। तपाईँहरूको मत छ भने तपाईँहरूले लेखिरहनु भएको होला, बोलिरहनु भएको होला, त्यो कुरा मैले सुन्न आवश्यक छैन।
होइन, भाग्नु त पर्यो नि।
ईश्वर पोखरेल पक्षले तपाईँहरूलाई त प्रतिनिधि छनौटमा धाँधली भयो यो भयो भनेर केन्द्रीय कार्यालयमै झैझगडाको कुराहरू बाहिर आइरहेछ नि, के हो?
ठिकै प्रश्न गर्नुभयो। हामीले देशका 165वटा निर्वाचन क्षेत्रलाई इकाइ बनाएका थियौँ। देशभित्र 23वटा 24वटा जनसङ्गठन, प्रवास सम्पर्क कमिटीहरू सहित हाम्रा चाहिँ थुप्रै निर्वाचन क्षेत्रहरू थिए। त्यो मध्ये दुई ठाउँमा हाम्रो विवाद पनि भएको थियो, धनकुटा र ओखलढुङ्गामा। प्रतिनिधि चयनका सन्दर्भमा जम्मा 77 जिल्लामध्ये दुई जिल्लामा विवाद आएको थियो। हाम्रो पार्टीको केन्द्रीय सङ्गठन विभागले त्यसमा छानबिन गरेर यसमा पुनर्विचार गर्नका लागि निर्देशन दिएको थियो। हिजो मात्रै जिल्लाको नेताहरू बसेर सर्वसम्मत ढङ्गले दुवै जिल्लाका ती विवादहरू चाहिँ समाधान गर्नुभएको छ र नेकपा एमाले आफ्नो महाधिवेशनका लागि सर्वसम्मत ढङ्गले चाहिँ तयार भएको छ।
तपाईँहरूलाई एमालेलाई अर्को एमालेलाई एउटा प्रश्न, जस्तो ओलीलाई अध्यक्ष फेरि बनाइराख्न, ओलीलाई फेरि अध्यक्ष किन बनाउने? उहाँ प्रधानमन्त्री भइसक्नुभयो, पार्टी अध्यक्ष पनि दुई पटक चलाइसक्नुभयो, अन्ततः फेरि उहाँले नै हिजो के अरे दुई पटकभन्दा बढी, दुई कार्यकालभन्दा बढी अध्यक्ष बन्न नपाउने 70 वर्ष उमेर हदको विषय उहाँले नै पार्टीमा ल्याउनु भयो। फेरि अहिले आफू बन्नका लागि उहाँले विधान पनि संशोधन गर्नुभयो। के पुगेन, के पाएनन् र फेरि तपाईँहरू अध्यक्ष बनाउनु?
नेकपा एमालेको नेतृत्वमा कसलाई ल्याउने भन्ने कुरा नेकपा एमालेका कार्यकर्तामा निर्भर हुन्छ, हाम्रो प्रक्रियामा निर्भर हुन्छ। विधान महाधिवेशन गऱ्यौँ, त्यहाँ पनि विषयहरू उठे, छलफल गऱ्यौँ, एउटा निष्कर्षमा पुग्यौँ। अहिले पनि हामीले महाधिवेशनमा 2200 प्रतिनिधिहरूको बिचमा छलफल गर्दैछौँ। यदि नेकपा एमालेका कार्यकर्तालाई, नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरूलाई मन परेन वा मन पर्यो भने नेता छान्न वा नछान्न उनीहरू स्वतन्त्र छन्। त्यसका बारेमा टिका टिप्पणी गर्ने, आलोचना गर्ने, विरोध गर्ने नागरिकको अधिकारमाथि हाम्रो भन्नु केही छैन। हामी यसै पनि एउटा राजनीतिक विचारधारामा आबद्ध भएको हुनाले त्यो विचारधारा मन नपराउने, त्यो पार्टी मन नपराउने पक्षले त्यसलाई विरोध गर्ने, आलोचना गर्ने कुरालाई हामी अन्यथा मान्दैनौँ। यो लोकतन्त्रकै एउटा अङ्गको रूपमा लिन्छौँ र नेकपा एमाले आफ्नो हकमा निर्णय गर्नका लागि सार्वभौम छ।
अन्तिम क्वेसन गरे, नेकपा एमाले चुनावमा जान्छु भनेर निर्वाचन आयोगमा दर्ता पनि हुने, अनि निर्वाचन चाहिँदैन भनेर अदालत पनि धाउने, अहिले काङ्ग्रेस शुद्ध लिएर अहिले चुनाव चाहिँदैन भनेर यसरी अदालत गएको डेलिगेसन गरे तपाईँहरूको केपी ओलीको सरकारले पहिले
एउटा कुरा सच्याउनु पर्यो, एउटा कुरा सच्याउँ। यो काङ्ग्रेसलाई हामीले लिएर होइन, काङ्ग्रेस कुनै केटाकेटी होइन, त्यो काखमा बोकेर लिएर जाने पार्टी।
अस्ति ओली र गोपाल भेटपछि
काङ्ग्रेस आफैमा एउटा ठुलो पार्टी हो, उसको आफ्ना मान्यताहरू छन्।
चुनावदेखि डराउनु भएको होइन त?
काङ्ग्रेसको साथी हुनुहुन्छ, उहाँले पनि अहिले आफ्नो पार्टीको बारेमा बताउनु होला। काङ्ग्रेसलाई हामीले लिएको भन्ने कुरा म पहिल्यै सच्याउँछु।
अनि तपाईँहरूलाई संसद किन चाहियो भन्नुहोस् त? हिजो तपाईँहरूकै पार्टी अध्यक्षले दुई दुई पटक संसद विघटन गरेर बिर्सिनु भयो, तपाईँहरूले गर्दा चाहिँ ठिक भन्ने।
म उहाँको प्रश्नको उत्तर दिउँ पहिला, उहाँको प्रश्नको दिउँ।
हुन्छ।
संसदसँग हामी डराएको पनि होइन, चुनावसँग डराएको पनि होइन। चुनावसँग अविश्वास होइन, यो सरकारसँग हाम्रो अविश्वास हो। हामी वैधानिक दल हौँ, हामी संवैधानिक दल हौँ, हामी संवैधानिक निकायहरूलाई सम्मान गर्छौँ, उसका चाहिँ मर्यादाहरूलाई हामी अनुसरण गर्छौँ र संवैधानिक निकायले दिएको समय सीमाभित्र आफ्नो पार्टीलाई हामी दर्ता गर्छौँ। यो कुनै कसैको कृपाबाट आएको विषय होइन। नेकपा एमाले।